देशभर भिजिट भिसा दुरुपयोग गरी वैदेशिक रोजगारमा ठगीको घटना चुलिँदै जाँदा सप्तरीमा समेत त्यस्तै एउटा गम्भीर घटना सार्वजनिक भएको छ। बोधेबर्साइन नगरपालिका 7 का महादेव शाहमाथि 10 जना युवाबाट संयुक्त अरब इमिरेट्स दुबई पठाइदिने भन्दै 25 लाख रुपैयाँ ठगी गरेको आरोप लागेको छ।
पीडितहरूका अनुसार 1.5 वर्ष अघि महादेव शाहले जनही 2,50,000 रुपैयाँ उठाएर वैदेशिक रोजगारका लागि दुबई पठाउने आश्वासन दिएका थिए। तर तीमध्ये केवल 3 जनालाई मात्र भिजिट भिसामा पठाइएको थियो। उनीहरूलाई भने प्रतिज्ञा गरिए जस्तो जागिर नपाई अलपत्र परेको गुनासो छ। पीडित जितेन्द्र कुमार सदाको अनुसार सम्बन्धित कम्पनीको भिसा नभएकै कारण 15 दिनभित्र त्यहाँका स्थानीय प्रहरीले आफूहरूलाई जेलमा पुर्याएको दुखेसो सुनाउनुभयो।
मैले भन्यो कि म बाहिर काम गर्दिनँ। एजेन्टलाई भन्यो कि हामीहरूलाई घर बोलाउनु अनि पैसा दिनु, न त अर्को देश पठाउनु, यो काममा हामीहरू गर्दिनँ। त भन्यो कि ठिक छ, म काम चेन्ज गराइदिन्छु। काम चेन्ज गराइदिएको उताबाट अर्को ठाउँ पठाइदियो। अनि त्यसपछि पासपोर्ट पनि त्यही छ। फेरि एजेन्टले भन्यो कि पासपोर्ट त दिँदैन त, भन्यो कि पासपोर्टको टेन्सन लिनु पर्दैन, पासपोर्ट आइहाल्छ उता, तिमीहरू जाऊ काम गर। उता गएर प्याकिङ काममा हालेको, काम चाहिँ हामीहरू गऱ्यो। अनि कम्पनीमा पनि आइडी त थिएन, आइडी नभएको यसरी काम गरिरहेको थियो हामीहरू। फेरि भन्यो कि ल, अनि त्यो 1-2 महिना 3 महिनासम्म काम गरेको भिजिटको पनि टाइम थियो, त्यो टाइम सकाएर हामीहरूलाई समातेर जेलमा राखेर 10-12 दिन।
मासिक 1800 र चक्लेट कम्पनीको नाममा सम्झौता भए पनि भनेको दाम र काम नपाउँदा विदेशमै अलपत्र भएपछि जसोतसो नेपाल फर्किएको भए पनि विदेश जाँदा लागेको ऋण तिर्ने चिन्ताले सताइरहेको अर्का पीडित शिवकुमार सदाको भनाइ छ।
सेलेरी चाहिँ 1800 हुन्छ भनेर पठाएको, यति यति लाग्छ, 260 लगत लाग्छ, 260 लगत लाग्छ भनेर पैसा लिएको। अनि चक्लेट कम्पनीमा तिमीहरू जान्छौ भनेर पठाएको। अनि त्यहाँ गएर हामीलाई के अरे बिल्डिङको कन्स्ट्रक्सनको काममा पठाइदिएको, घामको काममा, बाहिरको काममा।
समस्या के भयो?
समस्या यो भयो कि हामीले जुन भनेर पठाएको थियो हामी त्यही भन्यो कि जुन काम भनेर पठाएको थियो काम छैन, सेलेरी भनेर पठाएको त्यो सेलेरी पनि भएन, कम्पनी भनेर पठाएको कम्पनी भएन।
1.5 वर्षअघि बोदेर बर्साई नगरपालिका वडा नम्बर 2 का भिजिट भिसामा दुबई पठाइएका 3 जना 3 महिनापछि जेल बसेर फर्कनु पर्दा सबै ऋणको बोझले थिचिएको पीडितहरू बताउँछन्।
यस समय भिजिटमा बजार पठाइदियो, उता ठिक छ गयो, त क्लिनर काममा पठायो, त खाना पनि दिएन, सेलरी पनि दिएन, आइडी दिइसक्यो, सेलरी पनि दिएन। भिखदुख मागेर खाएर बसेर 6.5 महिना बितेर पासपोर्ट दियो, भिख मागेर टिकट कटाएर म घर आयो।
भिजिट भिसामा पठाएकै कारण खान बस्न समेत दिएका थिएनन्। त्यहाँकै नेपाली दाजुभाइसँग मागेर जसोतसो 6 महिनासम्म गुजारा गरिएपछि नेपाल फर्केका उनीहरू बताउँछन्। जिल्लाकै विष्णुपुर गाउँपालिका 2 सिमराहका महादेव शाहले 1.5 वर्ष अघि दुबई पठाइदिने नाममा प्रति व्यक्ति 2,50,000का दरले रकम ठगी गरेको पीडितहरूले आरोप लगाएका छन्।
ठगिएकाहरूको हकमा यो वैदेशिक रोजगार ठगीका मुद्दाहरू डाइरेक्टली पुलिस इन्भल्भ भएर अनुसन्धान गर्ने विषय नभएको कारणले गर्दा हामी चाहिँ यो हाम्रो जिल्ला प्रशासन कार्यालय मार्फत पनि त्यहाँ सिडिओ कार्यालयमा यो विषयमा छलफल हुन्छ र मुद्दा दर्ता गर्नुपर्ने अवस्थाहरू छन् भने वैदेशिक रोजगार विभागमा यसको मुद्दा दर्ता हुन्छ। त्यो अनुसारै हामी चाहिँ केही मान्छेहरू ठगिएका मान्छेहरूलाई हामीले केही सहजीकरण गरिदिँदाखेरि पैसा उठ्छ भने हामी त्यसतर्फ पनि आवश्यक पहल चाहिँ गरिदिन्छौँ।
यता प्रहरीका अनुसार वैदेशिक रोजगार विभागले नै हेर्ने मुद्दामा जिल्लाले सहजीकरण मात्र गर्न सक्ने प्रावधान छ। एजेन्टबाट ठगिएका पीडित परिवारले शुक्रबार न्यायको माग जिल्ला प्रहरी कार्यालय अगाडि प्रदर्शन गरेका थिए। साथै पीडितहरू अधिकांश दलित समुदायको भएकै कारण विभागमा उजुरी गर्ने पैसाको अभाव समेत भएका कारण विभिन्न निकायहरूबाट न्याय दिलाइदिन अपिल समेत गरेका छन्।